नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सरकारको कामले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको मुख टालिएको बताएका छन्। हिजो यही संसदका विभिन्न रोस्टमबाट र विभिन्न तहबाट यो देश बंगलादेश बन्दैछ, श्रीलङ्का बन्दैछ भनेर आरोपित गर्ने विपक्षी दलको नेताको मुख अहिले टालिएको छ। बर्तौलाले मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै भने। 12 भदौ 2081मा संसदमा बोल्दै बर्तौलाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेश र श्रीलङ्कामा नागरिकले गरेको आन्दोलन र आन्दोलन मार्फत सरकार फेरिएको घटना स्मरण गरेका छन्। प्रचण्डको त्यही अभिव्यक्तिप्रति संकेत गर्दै बर्तौलाले सरकारले सुधारका काम गरेपछि आरोपित गर्नेहरू चुप लागेर बस्ने अवस्थामा पुगेको बताएका हुन्। उनले अगाडि भनेका छन्, जुन ढङ्गबाट सुधारका कामहरू, परिवर्तनका कामहरू, आशाका किरणहरू, जुन ढङ्गले लगानी र व्यावसायिक वातावरण बन्दैछ, निजी क्षेत्र उत्साहित हुँदैछन्, यसले हिजो आरोपित गर्नेहरू, भ्रमको खेती गर्नेहरूको मुख आज टालिएको छ, मुख्य सचेतक बर्तौलाले भने। केपी शर्मा ओली नेतृत्वको सरकारले कानुन निर्माणमा समेत प्रगति भएको उनले बताएका छन्। प्रतिनिधि सभाको चालु कार्यकालमा 27वटा विधेयक पारित भएको र पछिल्लो एक वर्षमा मात्रै 23वटा विधेयक पारित भएको उनले बताए। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 18 महिनामा बनाएको भन्दा धेरै कानुन केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्षमा बनाएको छ, उनले भने। सरकारले कुरा नभएर काम गरिरहेको उनको दावी छ।